जब हाम्रो नयाँ मन्त्रीज्यू आउनुभयो, यसको तपाईँहरूलाई जे छ त्यही भनिदिन्छु है, म कुरा नचबाइकन।
नयाँ शिक्षा मन्त्री आइसके पश्चात
नयाँ शिक्षा मन्त्रीज्यू आउनुभयो, त्यसपछि उहाँले एक लेभलको पेल्न खोज्नुभयो होइन। त्यसपछि उहाँलाई मन्त्रालयले गर्नुपर्ने काम खास उहाँले त्यति बेला उहाँसँग भइसकेको कुरा पनि म 13 गते गएर पेस गरिदिन्छु, 15 गते पास गरिदिन्छु भन्ने अलिकति के भन्ने हेपा प्रविधिले हेर्नुभयो। अनुहार चाहिँ नि शिक्षक महासङ्घको देखाएर अरू यसमा इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ नि एकदम यो विभिन्न दफाहरू ओपन गर्नको लागि प्रयासरत छन्। अब त्यो त मेरो कुरा भएको छैन शिक्षक महासङ्घसँग। उहाँहरूले खै 27 बुँदे हामीले अर्को अग्रिमेन्ट गर्यो भन्नुहुन्छ। हामीले मन्त्रीज्यूलाई सोधेका थियौँ, मन्त्रीज्यूले त्यस्तो केही अग्रिमेन्ट भएको छैन भन्नुहुन्छ, त्यो केही पनि छैन भन्नुहुन्छ। हामीले शिक्षा विधेयक ल्याउन खोजेको हो। यसमा सबभन्दा ठुलो स्टेक होल्डर भनेको हाम्रो बच्चाहरू हुन् होइन। ती बच्चाहरूले कसैसँग अग्रिमेन्ट गरेका छैनन्। ती बच्चाहरूको भविष्यको बारेमा त सबै सांसदले नै सोच्नु पर्यो। उपसमितिको प्रतिवेदन त पार्लियामेन्टको वेबसाइटमा पब्लिकै छ, एकतालि उहाँहरूले त्यो पढ्नु पनि पर्यो होइन। धेरैवटा अमेन्डमेन्टहरू, धेरैवटा उहाँहरूको मागहरू पुरा पनि भएको छ। जुन पनि बेला ऐनमा तोकिए बमोजिम लेखिया हुन्छ, मैले यो समितिमा पनि भनेको छु, 27जना सांसदले ठेक्न नसक्ने इन्ट्रेस्ट ग्रुपको प्रेसर एउटा मन्त्रीले ठेक्न सक्दै सक्दैन होइन। त्यो भनेको नितान्त इन्ट्रेस्ट ग्रुपहरूले पुस गर्छ। एकजना तपाईँको समितिको सदस्यले जुनसुकै पोर्टफोलियोमा भए पनि नोट अफ डिसेन्ट लेख्छु भन्दै गर्दाखेरि तपाईँ आत्तिनुपर्ने विषय चाहिँ नि नराख्नु होला।
आज जसरी चाहिँ मिडिया काउन्सिलको विषयमा छलफल भएको छ शिक्षा समितिमा, त्यसबारे पनि हामीले अलिकति जानकारी लिने प्रयास गर्दैछौँ। अनि जुन खालको विधेयकमाथि छलफल भइरहेको छ, यो मिडिया काउन्सिललाई लिएर जस्तो खालको विधेयकहरूमाथि छलफल भइरहेको छ, तपाईँको धारणा चाहिँ के छ? यसमा के के संशोधन गर्नुपर्ने तर्कहरू छन् या त फेरि चाहिँ यथावत चाहिँ जस्तो छ त्यसलाई चाहिँ पास गर्ने विचार छ, के छ तपाईँहरूको धारणा?
पहिला त यो मिडिया काउन्सिल बिल इन्डिभिजुअल लेभलमा हेर्नुहुन्न होइन। योभन्दा अगाडि पब्लिक सर्भिस ब्रडकास्टको विधेयक आएको थियो, त्यसपछि अर्को यो सोसियल मिडिया बिल अप्पर हाउसमा छ, अनि त्यसपछि हाम्रो लोवर हाउसमा डेटा सेक्युरिटी, साइबर सेक्युरिटीको बारेमा बिल छ होइन। यो ओभरअल बिल खास एक ठाउँमै राखेर हेर्न पाए हुन्थ्यो, तर यो विधेयकमा पनि मूलत फर्स्टमा चाहिँ नि इन्डिपेन्डेन्स अफ प्रेसको लागि त्यसमा त एकदम क्लियर धारणा छ। यो पब्लिक सर्भिस ब्रडकास्ट विधेयकमा पनि म मात्र थिएँ हामीले नोट अफ डिसेन्ट लेखेको, यो चाहिँ नि सरकारको अन्तर्गत होइन पार्लियामेन्टको अन्तर्गत हुनुपर्छ भनेर। यो विधेयकमा पनि सरकारले टेबल गरेको विधेयकमा मन्त्रालयको प्रतिनिधिहरू बढी भएको जस्तो लाग्यो। सो यसमा स्वायत्तता पनि दिनुपर्छ, पहिलो धारणा त्यो भयो। त्यसपछि दोस्रो, यो विधेयकमा हाम्रो नेपाल सरकारको धेरैवटा सबै विधेयकहरूमा चाहिँ नि जे पनि कन्ट्रोल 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 भन्ने सोचले हुन्छ। त्यो भनेको त एक नागरिक बराबर 5जना पुलिस राख्ने स्टाइलले सोच्छन्, त्यसरी सोचेर त हुँदैन होइन। भनेपछि अवेरनेसको पाटो चाहिँ नि कहाँ गयो त? अवेरनेसको पाटोमा हामीले राखौँ होइन। अनि त्यो अब त हाम्रो सामाजिक सञ्जालले गर्दाखेरि धेरैजना मान्छेहरू आफैमा एउटा इन्फर्मेसन सेन्टर पनि हो होइन। त्यसैले एउटा क्ल्यारिटी पनि चाहिन्छ र त्यो लेभलको क्ल्यारिटी नदिने हो भने चाहिँ नि यो जुन एक्स्ट्राअर्डिनरी युज अफ साइबर यो क्राइमवाला जुन नेपाल सरकारको एकदम खतरनाक छ नि, जसलाई पनि 30 दिन थुनिदिने, जसलाई पनि पक्राउ पुर्जी जारी गर्ने, त्यो चाहिँ नि एक्स्ट्राअर्डिनरी युज भइरहेछ। त्यसैले त्यो पनि अब कसरी युज गर्ने त? सबैलाई साइबर क्राइममै लाउने हो कि त्योभन्दा लेस अफेन्स डेफमेसन केसकोमा अर्को के हुन्छ त्यो सोच्नु पर्यो भनेर हो होइन। त्यसपछि अर्को पर्सपेक्टिभ चाहिँ नि यसमा हामी पत्रकारहरूको प्रेस के भन्छ महासङ्घ त छँदैछ, पत्रकार महासङ्घ, तर धेरैवटा कुरा दलगत त्यहाँ पनि छ अनफर्चुनेटली। सो स्वतन्त्र पत्रकारहरूको लागि डिफेन्स चाहिँ नि के हो भन्ने मेरो एकदम क्लियर क्वेसन छ होइन। यसले पनि कतै इन्फर्मेसन दिने मान्छेलाई पनि प्रोटेक्सन चाहिँ चाहियो। प्रेस के भन्छ महासङ्घले, पत्रकार महासङ्घले एउटा गर्ला, तर यसबाट पनि केही प्रोटेक्सन चाहिँ गर्नुपर्छ। जसरी मधेसमा हाम्रो दिवाकरजीको जुन केस आयो होइन, त्यस्तोमा अब नेपाल सरकारकै ले तोकेकै मान्छे चाहिँ नि यहाँ हुने, त्यसपछि नेपाल सरकारकै एउटा निकायले के भन्छ पत्रकारलाई थर्काउने होइन, कुटपिट गर्ने, अनि त्यसमा चाहिँ नि अनि महासङ्घले खास मैले एक्सपेक्ट गरेको त खास पत्रकारहरूले विज्ञप्ति मात्र होइन, लाइक चर्कै आवाज आउनुपर्ने थियो होइन।
कुटपिट गर्ने प्रोटेस्ट टाइपको।
त्यो भएन भनेपछि सो what about them भनेर पनि प्रश्न छ। सो मैले राखेको यी कुराहरूमा हो। अनि एकदम क्लियरली चाहिने चाहिँ नि यो आइसकेपछि प्रेस काउन्सिल 2048को प्रेस काउन्सिल बिल खारेज हुन्छ। सो प्रेस काउन्सिलले गर्ने होइन रिपोर्टिङहरूमा यो सम्मानित अदालतहरूबाट पनि पूर्ण पाठहरू हुन्छ, त्यहाँबाट पनि हामीले बुझ्नुपर्छ भनेर राखेका छौँ। अब भोलि र पर्सि हाम्रो अमेन्डमेन्ट राख्ने संशोधनकर्ताहरूसँगको छलफल छ, त्यसपछि अगाडि बढ्छ होला है।
मान्यज्यू, हामीले धेरैजसो मान्यज्यूको तर्क सुन्दाखेरि प्रेस अलिकति छाडा भयो या त फेरि चाहिँ त्यो अङ्कुश लगाउनु पर्यो टाइपको कुरा गर्नुभएको छ। त्यो खैर जो छाडापनमा गएको छ त्यसलाई त अङ्कुश लाउनु एक खालको दायरामा ल्याउनु ठिकै होला, तर उहाँहरूले त्यो कुरा गरिरहँदाखेरि कसैले पनि पत्रकारको ज्यान जोखिममा छ, पत्रकारको ज्यान बचाइदिनुपर्छ, पत्रकारको श्रमको चाहिँ उनीहरूले तलब पाएको छैनन्, त्यो तलबलाई सुनिश्चित गरिदिनुपर्छ। त्यसमा चाहिँ सञ्चार मन्त्रीले पनि सञ्चार गृहहरूलाई अलिकति बढी अनुगमन गर्नेतिर चाहिँ कसैको पनि त्यहाँनिर चाहिँ तर्क सुनिएन। पत्रकारको विषयमा, पत्रकारको ज्यानको विषयमा, पत्रकारको तलबको विषयमा चाहिँ कहिले बोल्छ यो काउन्सिलले?
अब हेर्नु, सैद्धान्तिक छलफलमा मैले राखेको छु यो होइन, समितिमा संशोधनकर्ताहरूको संशोधन पनि हेरौँ, त्यसपछि समितिले अब उपसमिति बनाएर हेर्छ कि कसरी हेर्छ, त्यो कुरा महत्त्वपूर्ण छ। त्यो कुरा म चाहिँ मैले राखी पनि सकेँ र म राख्छु पनि।
आज मात्रै पनि रौतहटमा एकजना पत्रकार समथिङ प्रजापति, सुरेन्द्र प्रजापति समथिङ, उहाँ चाहिँ खानेपानी एकजना मन्त्रीसँग सम्बन्धित त्यहाँको मेयरसँग केही कुराकानी भएको थियो उहाँको केही समय पहिला, त्यो पनि आशंका गरिएको छ। आज मात्र उहाँ मृत भेट्नुभयो झुन्डिएको अवस्थामा। यस्तो खालको अवस्था छ क्या मान्यज्यू। यसमा चाहिँ काउन्सिलले यी विधाहरूमा चाहिँ बोल्दैन, लेख्दैन, यस्तो खालको
बोल्नुपर्छ, लेख्नुपर्छ। र मैले फेरि पनि तपाईँलाई भने एउटा पत्रकार महासङ्घ छ, तर त्यसले मात्रै चाहिँ नि हुँदैन। इन्फर्मेसनको अधिकार चाहिँ नि इन्फर्मेसन सप्रेसन गर्नेलाई पनि चाहियो होइन, इन्फर्मेसन खोज्नेलाई पनि चाहियो, त्यो सुनिश्चितता चाहिँ नि गर्नुपर्छ भन्ने हो।
त्यो कसले गरिदिने? काउन्सिलले गर्ने कि प्रेस महासङ्घले गर्ने कि मन्त्रीले गर्ने कि कसले गर्ने?
एउटा मैले देखेको चाहिँ नि फ्रम जुन यो स्वायत्तता छ, सो पत्रकार महासङ्घ चाहिँ नि यसमा खास एकदम स्ट्रङली आउनुपर्ने हो। त्यो किन आइरहेको छैन, आम सरप्राइज होइन। तपाईँले भर्खर जुन भन्नुभयो त्यो तपाईँले भनेर मैले थाहा पाएँ होइन। दिवाकरजीको केस चाहिँ नि मैले देखाएको थिएँ, पढेको थिएँ। सो त्यसमा चाहिँ नि I expected a stronger reaction. अनि यदि त्यसले गर्दाखेरि मात्रै पुगिरहेको छैन पत्रकारहरूको हकहितको लागि भने चाहिँ नि यता मिडिया काउन्सिलमा पनि केही चाहिँ राख्नुपर्छ होला।
शिक्षा विधेयकमा के हुँदैछ तपाईँहरूको?
मानिसहरू कसले रोकेको छ यतिखेर विद्यालय शिक्षा विधेयक?
लास्ट टाइम चाहिँ नि दुईचोटि बैठक तपाईँहरूले थाहा पाउनै भयो होइन। हाम्रो नेपाली कङ्ग्रेसका प्रमुख सचेतकजीले यसमा म फरक मत राख्छु भनेर बैठक स्थगित गरौँ भनेर उहाँले प्रस्ताव राख्नुहुन्छ र मन्त्रीज्यूले ओके भनेर भन्नुहुन्छ। सो अहिलेसम्म रोकिएको चाहिँ नि यही कारणले हो। तर यसको श्रृङ्खला बुझ्ने हो भने जब हाम्रो नयाँ मन्त्रीज्यू आउनुभयो, यसको तपाईँहरूलाई जे छ त्यही भनिदिन्छु है म, कुरा नचबाइकन।
नयाँ शिक्षा मन्त्री आइसके पश्चात
नयाँ शिक्षा मन्त्रीज्यू आउनुभयो, त्यसपछि उहाँले एक लेभलको पेल्न खोज्नुभयो होइन। त्यसपछि उहाँलाई मन्त्रालयले गर्नुपर्ने काम खास उहाँले त्यति बेला उहाँसँग भइसकेको कुरा पनि म 13 गते गएर पेस गरिदिन्छु, 15 गते पास गरिदिन्छु भन्ने अलिकति के भन्ने हेपा प्रविधिले हेर्नुभयो। त्यसपछि उहाँले एक लेभलको पेल्नुभयो, समितिमा मन्त्री नभइकन कसरी बैठक सञ्चालन गर्ने होइन। जुन कामको लागि मन्त्रालयले समय दिनु भन्नुभएको थियो त्यो काम पनि राम्ररी गरेर ल्याउनु भएन। र यो त्यसपछि उहाँले एकदम धेरै समय लिनुभयो मन्त्रालयले। त्यसपछि दोस्रो चाहिँ नि तपाईँको शिक्षक महासङ्घले अर्को लेभलको पेल्नुभयो होइन। त्यसपछि अब चाहिँ नि कस्तो भयो भन्दाखेरि धेरै समय बितेपछि धेरै मान्छेसँग पोलिटिकल पावर छ, तर रिफर्म होइन, शिक्षामा रिफर्म गर्ने हो भने चाहिँ नि जो जो मान्छेले आफ्नो पोलिटिकल पावर छ त्यो चाहिँ नि रिफर्मको लागि लाउने हो, न कि आफ्नो जुन त्यो कालखण्ड कालान्तरसम्म जुन त्यो पावर छ नि त्यो पावर एक्सर्साइजै मात्र गरेर बसेर चाहिँ हुँदैन। अब हिजो भर्खर म काठमाडौँ विश्वविद्यालयको यो शिक्षक नेसनल टिचर्स कन्फरेन्समा गएको थिएँ, त्यहाँ निजी का पाप्सनका अध्यक्षज्यूले एकदम स्पष्ट यो पूर्ण छात्रवृत्ति हामी दिन सक्दैनौँ भनेर कतिवटा कुरामा कुतर्क गर्नुभयो। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अनफर्चुनेटली अनुहार चाहिँ नि शिक्षक महासङ्घको देखाएर अरू यसमा इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ नि एकदम यो विभिन्न दफाहरू ओपन गर्नको लागि प्रयास छन्।
मानिलिउँ जस्तो शिक्षक महासङ्घले अस्ति मात्रै पत्रकार सम्मेलन गरेर चाहिँ सांसदहरू आफै उनीहरूको चाहिँ एउटा भएन, उनीहरू चाहँदैनन् आफै, समितिभित्रै चाहिँ षड्यन्त्र भइरहेको छ, अब हामी आन्दोलन गर्छौँ भनेर फेरि आन्दोलनको घोषणा गरिसकेको छ। तपाईँहरूलाई साउन 21 गतेसम्मलाई अन्तिम अल्टिमेटम शिक्षक महासङ्घले दिएको छ। म यतिखेर सम्झिरहेको छु, तपाईँहरूले अन्तिम बैठक गर्दै गर्दाखेरि चाहिँ इन्ट्रेस्ट ग्रुपहरूले प्रेसर क्रिएट गर्यो भन्दैमा हामीले जे तपाईँहरूले लक गऱ्यौँ हामीले सहमति भन्नुभएको थियो, त्यो खुल्दैन भन्नुभएको थियो। शिक्षक महासङ्घ के भन्दैछ भने यो विधेयकमा चाहिँ लक गर्ने भन्ने कुनै पनि प्रावधान हुँदैन, यो गलत हो भन्दैछ शिक्षक महासङ्घले। के भन्नुहुन्छ?
अब त्यो त मेरो कुरा भएको छैन शिक्षक महासङ्घसँग। उहाँहरूले खै 27 बुँदे हामीले अर्को अग्रिमेन्ट गर्यो भन्नुहुन्छ। हामीले मन्त्रीज्यूलाई सोधेका थियौँ, मन्त्रीज्यूले त्यस्तो केही अग्रिमेन्ट भएको छैन भन्नुहुन्छ, त्यो केही पनि छैन भन्नुहुन्छ। तर कुरा चाहिँ नि के हो भन्दाखेरि एजुकेसन रिफर्म के हामीले शिक्षा विधेयक ल्याउन खोजेको हो। यसमा सबभन्दा ठुलो स्टेक होल्डर भनेको हाम्रो बच्चाहरू हुन् होइन। ती बच्चाहरूले कसैसँग अग्रिमेन्ट गरेका छैनन्। ती बच्चाहरूको भविष्यको बारेमा त सबै सांसदले नै सोच्नु पर्यो, यो देशको हरेक जिम्मेवार नागरिकले सोच्नु पर्यो। हामी सबैजनाको फरक फरक आइडेन्टिटी छ होइन, तर त्यो हरेक फरक फरक आइडेन्टिटी चाहिँ नि फर्स्टमा नेसन फर्स्टमा जानु पर्यो होइन। पहिला आफ्नो मुलुकप्रति जिम्मेवार हुनु पर्यो, त्यसपछि शिक्षा क्षेत्रप्रति जिम्मेवार हुनु पर्यो र त्यसपछि बल्ल आउँछ मेरो त्यसपछिको आइडेन्टिटीमा जिम्मेवार हुने हो। शिक्षक महासङ्घसँग गरेको नेपाल सरकारले पटक पटकको आन्दोलनको दस्तावेज लिएर त उपसमितिमा धेरै सांसदज्यूहरू बसेर छलफल गर्नुभएकै हो। जहाँसम्म लाग्छ यो पब्लिक पनि छ, उपसमितिको प्रतिवेदन त पार्लियामेन्टको वेबसाइटमा पब्लिकै छ, एकतालि उहाँहरूले त्यो पढ्नु पनि पर्यो होइन। धेरैवटा अमेन्डमेन्टहरू, धेरैवटा उहाँहरूको मागहरू पुरा पनि भएको छ। र त्यो सिलसिलामा अब मैले शिक्षक महासङ्घलाई र शिक्षक साथीहरूलाई चाहिँ नि के भन्छु भन्दाखेरि अब चाहिँ तपाईँहरूको अनुहार देखाएर अरू इन्ट्रेस्ट ग्रुपहरूले अरू अरू बुँदा ओपन अप गर्न थालेछ, तपाईँहरू प्लिज सचेत भइदिनुहोस्। तपाईँहरूसँग गरेको अग्रिमेन्टको त्यो दस्तावेजै मलाई जहाँसम्म लाग्छ मन्त्रालयले तपाईँहरूलाई दिएको पनि होला, त्यो पब्लिक गर्न पनि म रिक्वेस्ट गर्छु, त्यो मै पनि मेरो सामाजिक सञ्जालमा राखिदिन्छु। उहाँहरूसँग गरेको कुन अग्रिमेन्ट पुरा भएको छैन भन्दाखेरि त्यो 75-25 को पुरा भएको थिएन, तर त्यो 60-40मा गर्ने भनेर शिक्षक महासङ्घसँग बसेर नै सरकारले सहमति गरेको हो भनेपछि 60-40 पनि ओके भइसक्यो।
सरकारले सहमति गरेको
अर्को शिक्षकहरूको हामीले जब हजुर बढुवाको 3वटा तरिका छ होइन।
बढुवाको विषय छ, बढुवाको विषय पनि
एउटा चाहिँ नि हरेक 5 वर्षमा जाँच दिएर बढुवा हुने प्रावधान छ। अर्को दोस्रो भनेको 10 र 12 वर्षमा चाहिँ नि सर्टेन क्राइटेरिया, फर इक्जाम्पल कार्य सम्पादन मूल्याङ्कन, त्यसपछि ज्येष्ठता, अध्ययन, अनि यसमा सेम भयो भने के गर्ने भनेर लामो लिस्ट गरेर बढुवाको त्यो एउटा सेकेन्ड छ। थर्डमा चाहिँ के छ भन्दाखेरि 15 वर्षसम्म पनि बढुवा नभएका शिक्षकहरू रिटायर हुँदाखेरि चाहिँ नि उहाँहरूको पेन्सनमा एक तह थपेर चाहिँ नि पेन्सन दिने भनेर त्यो सुद्धा छ भने 3वटा फरक फरक तरिका छ होइन। मैले हजुरहरू सबैलाई अनुरोध पनि गरेँ। हुँदा हुँदा 75मा अस्थायीबाट स्थायी हुँदाखेरिको यो 3 वर्षसम्म कन्टिन्युस सेवा अवधि गरेको छ भने नपुग चाहिँ नि थपेर पेन्सन दिने त्यो सुद्धा भइसक्यो। सो मैले एक्चुली अब चाहिँ नि मलाई लागेको, मैले सबै आदरणीय शिक्षकहरूलाई अनुरोध के गरेँ भन्दाखेरि जुन पनि बेला ऐनमा तोकिए बमोजिम लेखिया हुन्छ, मैले यो समितिमा पनि भनेको छु, 27जना सांसदले ठेक्न नसक्ने इन्ट्रेस्ट ग्रुपको प्रेसर एउटा मन्त्रीले ठेक्न सक्दै सक्दैन होइन। त्यो भनेको नितान्त इन्ट्रेस्ट ग्रुपहरूले पुस गर्छ यो नियमावलीमा, किनभने नियमावली त सदनमा आउँदैन, त्यो क्याबिनेटबाट पारित हुन्छ। अनि सरकारलाई जहिले पनि आन्दोलनको भरमा यो गर होइन भने आन्दोलन गर्छु, यो गर होइन भने आन्दोलन गर भन्ने हुन्छ होइन। अब धेरैवटा इन्ट्रेस्ट ग्रुपको त्यस्तै डिमान्ड आइरहेछ, त्यो चाहिँ हुँदैन।
मानिस एउटा अन्तिम प्रश्न, तपाईँहरू शिक्षक महासङ्घलाई देखाउँदै हुनुहुन्छ, शिक्षक महासङ्घ तपाईँहरूलाई देखाउँदैछ, मन्त्रीज्यूको कुराको देखिएकै छ, विभिन्न दल कठा जाने, सभापति कठा जाने, सचेतकको उहाँको पनि हामीले तरिका देख्यौँ अस्ति समितिभित्र। अब यो हुँदै गर्दा एकले अर्कालाई देखाउँदै गर्दा शिक्षा विधेयक चाहिँ बन्धक हुने हो कि हराउने हो कि भन्ने चिन्ता हामीलाई छ। त्यो सँगै चाहिँ अब तेस्रो शिक्षक आन्दोलन अस्ति हामीले जे शास्ति भयो फेरि त्यही शास्ति बिहोर्न पर्ने भयो, तपाईँहरू कहाँ कहाँ आउने?
मैले चाहिँ नि यसमा क्लियर अनुरोध के गर्छु भन्दाखेरि अघि भर्खर पनि सभापतिज्यूले भन्नुभयो शिक्षा विधेयक लग्छ, अग्रगामी बुँदाहरू ओके, पश्चगामी बुँदा not okay भनेर होइन। जब शिक्षा मन्त्रीज्यूले हरेकचोटि बैठक स्थगन गर्नु भन्नुहुन्छ त्यसपछि समितिले पास गर्न मिल्दैन त्यो होइन।
त्यसकारण मैले शिक्षा मन्त्रीज्यूलाई चाहिँ नि अनुरोध गरेँ, एकजना तपाईँको समितिको सदस्यले जुनसुकै पोर्टफोलियोमा भए पनि नोट अफ डिसेन्ट लेख्छु भन्दै गर्दाखेरि तपाईँ आत्तिनुपर्ने विषय चाहिँ नि नराख्नुहोला। जुन अहिले भर्खर पत्रकार साथीले भन्नुभयो यो सबैको किन रोक्यो भनेर त सबैले मम गर्नु नै पर्छ, तर त्यसमा बढी मम चाहिँ नि नेपाल सरकारको तर्फबाट यो बैठक स्थगित गरौँ, म प्रस्तावलाई सेकेन्ड गर्छु, यो बैठक रोकौँ भन्ने मन्त्रीज्यूले लिनुपर्छ होला। तर यो सबैको विषयमा एकले अर्कालाई देखाएर सबभन्दा पेलिएको वर्ग चाहिँ नि हाम्रो विद्यार्थीहरू हुन्, जो न मतदान गर्न सक्छन् न उहाँहरूको त्यो सङ्गठन छ, अनि जोसँग पोलिटिकल पावर छैन भन्दैमा उहाँहरूको बारेमा नसोच्ने सबै पोलिटिकल पावरमा बस्ने मान्छेहरूले चाहिँ नि मम गर्नुपर्छ भनेर मैले राख्न चाहेँ।
अनि शिक्षा मन्त्रीजीले काम गर्न सक्नु भएन भन्ने तपाईँहरूको तर्क।
हस्, उहाँले इन्ट्रेस्ट ग्रुपलाई बढी एन्टरटेन गर्नुभयो। मैले फेरि भने हामी रिफर्म चाहन्छौँ भने जो जो मान्छे पोलिटिकल पावरमा बसेको छ, चाहे त्यो फर्मल पोलिटिकल पावरमा होस् इन्फर्मल, जसरी म सांसद छु म फर्मल पोलिटिकल पावरमा छु होइन, सङ्गठनका प्रमुखहरू इन्फर्मल पोलिटिकल पावरकोमा हुनुहुन्छ होइन। त्यो सङ्गठन भनेको शिक्षक महासङ्घ मात्र पनि होइन, अरू अरू तपाईँको निजीको सङ्गठन पनि होला अथवा त्योभन्दा बेसी पार्टीलाई डोनेट गर्ने मान्छेहरू पनि होला होइन। ती सबै मान्छेहरूले चाहिँ नि अब संविधानको कार्यान्वयन गर्ने त सबैको जिम्मेवारी होला नि त होइन। जहिले पनि पोलिटिसियनको अनुहार देखाएर त्यो पपेटेड जस्तो गरेर चलाउन कसैले खोज्छ भने नचल्नुहोस् भन्ने हो, एकदम सिम्पल।
त्यसो भए विद्या भट्टराई जस्तै फेरि पनि यो विधेयक यदि पारित भएन भने रघुजी पन्तजीले पनि नैतिकताका आधारमा राजीनामा दिनु होला त? त्यस्तै माहौल बन्दैछ,
त्यो त यार मलाई थाहा छैन। How do I know?
त्यस्तै देखियो नि त। अस्ति त्यही शिक्षा विधेयकै पारित भएन भनेर
यो प्रेसर
होइन,
विद्या भट्टराईले राजीनामा
मानिसहरू, यो प्रेसर
त्यो
दिनुभयो भन्ने कुरा आयो।
ग्रुपले चाहिँ
चाहिँ नि विद्याजीसँग सोध्नु होला। त्यो म कन्सपिरेसी थ्योरी त्यो विश्लेषण गरेर पनि शिक्षा विधेयक पास छैन होइन।
तपाईँ पनि शिक्षा मन्त्री बनिसक्नु भएको मान्छे, त्यो भएर त।
होइन, यो ग्रुपले गर्दा तपाईँ समिति गल्ने हो कि भन्ने एउटा आशंका छ क्या।
हेर्नुहोस्, अहिलेसम्म अघि सभापतिज्यूले बोल्नु नै भयो, त्यो लकै छ होइन। प्रोग्रेसिभ कुराहरू छ भने ल्याउनु। मैले उहाँलाई अघि पनि भने, हाम्रा दुर्गममा भएका विद्यार्थीहरूलाई र जसका मातापिता चाहिँ नि आफू शिक्षित हुनुहुन्न र घरमा होमवर्कमा सपोर्ट गर्न सक्नुहुन्न, उहाँलाई चाहिँ नि रिटायर भएका शिक्षकहरूले सपोर्ट गरिदिनु पर्यो। त्यस्तो बुँदाहरू छ भने ल्याउनु, तर त्यो रिग्रेसिभ बुँदाहरूको लागिमा चाहिँ नि हुँदैन भनेर उहाँले भन्नुभएको छ है।